त्यही अलिअलि रक्सी चुरोट कहिलेकाहीँ खानुहुन्छ अरे, नत्र त मनको एकदमै सफा हुनुहुन्छ अरे।
हामीले केसम्म गरेनौँ, फुकफाक गरेनौँ कि, ब्ल्याकमेल इमोसनल गरेनौँ कि, बाहिर पठाउन ट्राई गरेनौँ कि, तर बिग्रेको छोरालाई सुधार्न चाहिँ बिहे नै गर्नु पर्दो रहेछ।
म उहाँलाई सपार्न सक्छु।
के? हँ? के? तैँले बिर्सिस् अस्तिको? हँ? बिर्सिस्? हँ?
बिग्रेरै हिँडेको थियो, अब त बिग्रेपछि सुध्रिन्छ कि?
हस् दादा, राखिदिन्छु है, पछि कुरा गर्छु।
तँलाई उता नबोल भने होइन, हँ? यताको कुरा उता गउने त? ए, चुरोटले पोल्यो? हँ? पोल्यो?
बुहारीले त अब घर सम्हाल्नु पर्यो नि, हाम्रो बाबुलाई पनि माया गरेर केयर गर्नु पर्यो।
केटा मान्छे भएर बोलेर आएर नबोल भने नि तँलाई, हँ?
होइन, उहाँले सोध्नु भएको थियो नि त, अनि त्यही भएर।
तँलाई केटाहरूसँग बोल्नु पऱ्यो नि त।
म उहाँलाई सपार्न सक्छु।
रिस उठ्दैछ मलाई, हँ? रिस उठ्दैछ मसँग? हान बरु, हान, हान बरु, हान। यो सब म खान छोडिदिन्छु हेर। कहिलेकाहीँ बुढाबुढीको झगडा हुँदैन कहिलेकाहीँ? कस्तो म मरिदिन्छु हेर, होइन? अनि त्यसमा सबलाई आनन्द हुन्छ अनि।
मारे पाप, पाले पुण्य। हिजोसम्म छोरी मेरो थिए, आजदेखि उहाँहरूको भई।